दर्शन नमस्ते साथीहरू, आज म एका बिहानै उठेर यहाँनिर आफ्नो यो गार्डन वरिपरि घुमिरहेको छु। यो घुम्ने क्रममा मैले तपाईहरुलाई देखाउँदैछु। यस्तै छ गार्डनहरू हैन, हेर्नुहोस् वरिपरिको सिन, घरको वरिपरि। बिस्तारै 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 बिस्तारै। आज म तपाईहरुलाई हैन एउटा मेरो मुक्तक सुनाउन चाहन्छु। मुक्तक कस्तो छ भने एउटा प्रेमीले एउटा प्रेमिकालाई कस्तो भने चिठी दिएको हुन्छ, उसको चिठी रिजेक्टेड हुन्छ र त्यो चिठी रिजेक्टेड भएपछि उसको साथीले लेखेको मुक्तक हो यो। लु मेरो लागि लेखिदेऊ न एउटा मेरो जीवनमा मेल खाने भनेर नयाँ नयाँ हुन्छ लेखक साथी, त्यो साथीले ठक्कसँगले सोध्छ, त्यो उसको लागि लेखिदिएको मुक्तक हो। म यो मुक्तक सुनाउन चाहन्छु तपाईहरुलाई। कस्तो छ भने, सबै ग्रह झारिसके, सबै ग्रह झारिसके, मङ्गल झार्न बाँकी छ। सबै ग्रह झारिसके, मङ्गल झार्न बाँकी छ। माया गर्दिनौ त प्रियसी, माया गर्दिनौ त प्रियसी, तिम्रो घृणा नै मेरो लागि काफी छ। यो धेरै पहिला लेखिएको थियो। तपाईहरुलाई कस्तो लाग्यो यो मुक्तक? छोटो मुक्तक थियो, तर अलिकति त्यो साथीको लाई सुनाएँ। त्यो जब त्यो सुनाएपछि उसको मुड पनि फ्रेस भएको थियो हैन। यस्तो लेख रचनाहरूले पनि मान्छेहरूलाई अलिकति फ्रेस बनाउन सकिन्छ र अब केही कुरा गर्न सकिँदो रहेछ। त्यसले गर्दाखेरि अब यो साहित्य सृजनाहरू मलाई सबै मनपर्छ। तपाईहरुलाई कस्तो लाग्छ? साहित्य सिर्जनाले ज्ञान दिन्छ अनि समाजको कुराहरू बोलिरहेको हुन्छ, कसैको मनको कुराहरू बोलिरहेको हुन्छ हैन, अनि सूचनाहरू दिइरहेको हुन्छ, समाचारहरू दिइरहेको हुन्छ साहित्यबाट पनि। त्यो भएकोले गर्दाखेरि मलाई चाहिँ एकदमै मनपर्छ, तपाईहरुलाई पनि सायद मन पर्न सक्छ गाइजहरू हैन। अब मैले धेरै नै भाषण छाट्यो होला भन्दै यति नै मेरो भिडियो अन्त्य गर्दैछु तपाईहरुलाई आज हैन। Okay, bye bye.